हेलो अनि नमस्ते यहाँहरू सबैजनालाई, welcome back to my channel again. ल आज चाहिँ मेरो प्यारो छोरा आव्यानको विनिङ सेरेमनी हैन, भात खुलाउने सेरेमनी रहेको छ। हाम्रो बाबुलाई चाहिँ हेर्नु हामीले अब नुहाइदिन लागेका छौँ। मम्मी, ड्याडी अनि अमाइरा दिदी मिलेर चाहिँ हामीले नुहाइदिइराखेको छ बाबुलाई। अब हाम्रो गुरुङ कल्चर अनुसार, हाम्रो नेपाली कल्चर अनि ट्रेडिसन अनुसार चाहिँ अब बाबुलाई नुहाइधुवाइ गरेर लुगाहरू लगाइदिने अनि त्यसपछि चाहिँ खाना खुलाउने, उसलाई सलिड फुड स्टार्ट गर्ने दिन हो हैन। आजदेखि चाहिँ अब उसले सलिड फुड खान पाउँछ अथवा सुरु गर्न मिल्छ भनेर चाहिँ यो डे राखिएको हो जस्तो लाग्छ मलाई। अनि मेरो प्यारो बहिनी कान्छी बहिनी रबिना गुरुङ पनि all the way from New Zealand आएको थियो ऊ, अनि उसको छोरा हाम्रो छोरा राइदेन पनि आएको थियो। त्यसको लागि चाहिँ बहिनीलाई पनि thank you so much कान्छी भन्न चाहन्छु। हाजीले अब उसलाई सगुन लगाइदिएछ, उसको नाना कपडाहरू लगाइदिएर दुईवटा आमा अनि दुईवटा आमाहरूले आमा हाजीले लगाइदिइरहेको छ। अब त्यही हो विशेष त हाम्रो आजको यो कार्यक्रम चाहिँ हाम्रो बाबु जन्मेर हामीलाई एकदमै धेरै खुसी अनि धेरै राम्रो कुराहरू आएको छ उसको आगमन सँगसँगै। अनि टाइम पनि कति छिटो उँधो चल्दो रहेछ भन्ने जस्तै फिल हुन्छ, किनभने अमाइरै जन्मेर 5 इयर्स भइसक्यो अनि बाबु पायो, अनि त्यसपछि फेरि बाबु पनि कति छिटो 6 मन्थ पुग्यो, किनभने एभ्री 6 मन्थमा चाहिँ बेबीहरूको भात खुलाइ गर्ने हो नि त, त्यही भएर अनि कति छिटो टाइम गए जस्तो फिल हुन्छ हामीलाई चाहिँ। त्यही हो, अब ड्याडी एन्ड मम्मीले अब नुहाइदिएको छ, नुहाएर नानाहरू सबै लगाइदियो। अनि हामीले चाहिँ ठ्याक्क टाइम छोप्नको लागि हामीलाई अब गुरुबाले यति बजे खुलाउँदा हुन्छ भनेर भन्नुभएको थियो र त्यही टाइम अनुसार चाहिँ हामीले साइडमै उसलाई खुलाएर अनि हामीले लुगासुगा लगाइदियौँ। अनि त्यसपछि उसलाई उसको लगाउने कुराहरू सबै हातमा खुट्टामा लगाइदिएर चाहिँ मम्मी एन्ड ड्याडीको एकदमै धेरै धेरै आशीर्वाद छ बाबुलाई, आव्यानलाई। बी अ ह्याप्पी अनि हेल्दी बोय। अनि त्यही हो हाम्रो आशीर्वाद त जहिले पनि खुसी रहनु, सुखी रहनु, अनि we are always there for you no matter what हैन। तिमी जति ठुलो भए पनि you will always be your little boy. अनि दिदीले पनि एकदम धेरै माया गर्छ तिमीलाई। दिदीले, हामी सबैजना परिवारले, बाबा मम्मी, बाजे बजे, we all family love you so much बाबु। अनि त्यही हो, ज्ञानी बन्नु। अब चाहिँ फर्स्टमा ऊ बाजेको पालो आए जस्तो छ। बाजे मेरो बाबा हुनुहुन्छ अनि बाजेले उहाँ खुलाइदिनु भएको छ, खुलाइदिनु भएको बाजेले नि आ गर्नुभएको छ, बाबुले आ गरेको बाजेले नि आ गर्नुभयो त्यहाँ। अनि बाजेको पालो आएछ, बाजेले पनि त्यहाँ मजाले बाबुको लागि भनेर बाजे पनि फेरि नेपाल गएको मान्छे पनि आएर त्यहाँ बाबुको भात खुलाइ भ्याएर फेरि हङकङ जानुभएको थियो यति बेला। अनि बाजेले पनि धेरै आशीर्वाद मेरो बाबुलाई दिनुभएको छ। अनि यसको साथसाथै यो हाम्रो यो मेरो बाबुको भात खुलाइको लागि चाहिँ यो सबै डेकोरेसन सेटअप गर्न पनि मेरो प्यारो दिदी सुषमा गुरुङजीले चाहिँ मलाई हेल्प गर्नुभएको छ। त्यसको लागि चाहिँ thank you so much दिदी भन्न चाहन्छु हैन। अनि यसै गरी सबैजना जो पनि मेरो बाबुलाई आशीर्वाद दिन आउनुभयो, ब्लेसिङ्स दिन आउनुभयो, फुपूहरू अनि बाजे, अङ्कल आन्टीहरू, ठुलबाबा ठुलमम्मी, मामा माइजू, एभ्री वान सबैजना जो पनि आफ्नो टाइम मिलाएर आउनुभयो मेरो बाबुको एउटा माइलस्टोनको लागि, उसको खुसीमा हाम्रो खुसीमा साथ दिनको लागि उहाँहरू सबैजनालाई चाहिँ म एकदमै हृदयदेखि नै thank you so much भन्न चाहन्छु। अनि यति मात्रै नभएर यो यति राम्रो भिडियो हैन, भिडियो अब राम्रो नराम्रो भन्ने आफ्नो आफ्नो ठाउँमा छ, तर पनि यति राम्रो एफोर्ट गरेर चाहिँ हाम्रो राकेश राजन मगर दाईले जुन यो भिडियो एउटा मेमोरीको लागि बनाइदिनु भएको छ, त्यसको लागि पनि दाईलाई चाहिँ thank you so much भन्न चाहन्छु म। विशेष गरी त अब मेमोरीको लागि भोलि पर्सि बाबु अब ठुलो भइसकेपछि पनि यो भिडियो हेर्दा कति उसलाई याद हुन्छ होला, कति रमाइलो लाग्छ होला उसलाई पनि, हो यस्तो गरेको रहेछ भन्ने उसलाई पनि हुन्छ होला। प्लस अनि हामी पनि बुढाबुढी भइसकेपछि फेरि यो भिडियो हेर्दाखेरि त डेफिनेटली होइन हामीलाई पनि एउटा आँखाबाट आँसु आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। सो यो सबै गरिदिनको लागि चाहिँ यो एफोर्ट पुऱ्याउनको लागि चाहिँ म दाईलाई पनि एकदमै thank you भन्न चाहन्छु। Every time all the time होइन, दाईलाई पनि म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अनि ऊ त्यहाँ फुपूको पालो पनि आइसकेको रहेछ, त्यहाँ फुपूले भात खुलाउँदै हुनुहुन्छ।
तिम्रो मुस्कान मेरो स्वर्ग हो, तिम्रो अङ्गालो मेरो घर हो, तिम्रो हाँसो मेरो धुन हो, तिम्रा आँखा मेरो आशा हो। तिमी सबैभन्दा धेरै खास लाग्छौ मलाई अरू कोही भन्दा। चाहन्छु म तिम्रै हाँसो खुसी, बास तिम्रो जहाँ भए पनि। साँझमा नि बिहानी नि तिम्रै सम्झना आउँछ, सपनीमा नि विपनीमा नि तिम्रै झझल्को छाउँछ। साँझमा नि बिहानी नि तिम्रै सम्झना आउँछ, सपनीमा नि विपनीमा नि तिम्रै झझल्को छाउँछ नि।
एकछिन पनि सकिँदैन नि बस्न चुपचाप तिमी बिना, तिम्रै लागि समर्पित छ नि मेरो शब्द मेरो भाका। अर्थविहीन भई जान्छन् ओइलिएको फुलहरू झैँ, मग्न भई जान्छु म त तिम्रै हाँसो हेरैमै। साँझमा नि बिहानी नि तिम्रै सम्झना आउँछ, सपनीमा नि विपनीमा नि तिम्रै झलको छाउँछ। साँझमा नि बिहानी नि तिम्रै सम्झना आउँछ, सपनीमा नि विपनीमा नि तिम्रै झलको छाउँछ नि।
तिम्रो मुस्कान देखेर मग्न भएमा बेहोसै हुन्छु कि क्या हो, उपस्थितिमा तिम्रो उजाड जीवन यो रङ्गले भरिदियो।
तिम्रो मुस्कान देखेर मग्न भएमा बेहोसै हुन्छु कि क्या हो, उपस्थितिमा तिम्रो उजाड जीवन यो रङ्गले भरिदियो।
तिम्रो मुस्कान मेरो स्वर्ग हो, तिम्रो अङ्गालो मेरो घर हो, तिम्रो हाँसो मेरो धुन हो, तिम्रा आँखा मेरो आशा हो।
ल अब एट लास्ट अन्त्यमा चाहिँ सबैजना जो पनि आउनुभयो हाम्रो फ्यामिली सबैजनालाई चाहिँ thank you so much भन्न चाहन्छु हृदयदेखि नै। अनि अब आफ्नो भौतिक शरीर होइन, फिजिकली यहाँ अटेन्ड हुन नपाए पनि हामीलाई चाहिँ नेपालबाटै भए पनि हाम्रो सबैजना आव्यानको बाजे बजे अनि फुपूहरू, उता युकेमा हुनुभएको फुपूहरू सबैजनाले भिडियो मार्फत, फोन मार्फत चाहिँ धेरै आशीर्वाद दिनुभएको छ। त्यसको लागि पनि एकदमै thank you so much भन्न चाहन्छु। I hope you guys like the video. Have a good day. Bye bye.